चाहिँ गुड मर्निङ होइन everyone. This is the next day. हामी हिँड्दैछौँ। हिजो टेन्ट गरेको थियो, बसेको थियो, क्याम्प गरेको थियो, अनि त्यहाँदेखि उठेर हामी निस्केको। वाउ, क्या दामी भ्यू छ त्यहाँ। आहा। हेर्नु त, जम्मै त्यो स्याउ खेती मात्रै हो होइन। योदेखि माथिको दामी गाउँ छ, त्यहाँ चाहिँ पुरै जम्मै स्याउ छ। यहाँ चाहिँ भर्खर भर्खर लगाए जस्तो लाग्यो मलाई। This is real adventure क्या है ब्रो। आम्मामा। बारेमा दामी सिन देखाउँछु ल। ए, क्या दामी ठाउँ हो। ओ, त्यहाँ डाँडा काँडा हिमालै हिमाल छ। हिमाल त होइन त्यो। मुख पनि धोएको छैन यार, यस्तो पानी चिसो छ कि केटाकेटी हो। यहाँदेखि अब कहाँ जाने हो यार, उकालो हो कि के हो थाहा पनि छैन। अहिले जङ्गल हेर्न क्या दामी। हिँड्नै धौ भइरहेछ। अरू बाँकी चाहिँ हल्का माथिरै हेरौँला कि के हो केटाकेटी हो। हेर्नु न, यत्रो ढुङ्गा जरामा। सायद हामी ओह्रालो हो कि उकालो हो, बाटै कन्फ्युजमा छु म। मेरो अगाडि अगाडि खच्चरहरू छ, म चाहिँ यहाँ छु। ओइ, यस्तो यस्तो एडभेन्चर मनपर्छ भने टक्क फलो हान्ने है केटा, फलो हान्ने, सब्सक्राइब हान्ने। क्या दामी भ्यू है। आज हामी निस्केको चाहिँ थर्ड डे हो। हामी चाहिँ हाम्रो डेस्टिनेसन पुग्न सायद मेबी भोलि पुग्छौँ होला डेस्टिनेसनमा चाहिँ। थर्ड डे हो। अन्त ब्युटिफुल भ्यू ब्रो। यहाँ यस्तो यस्तो फुलहरू हुन्छ, अनि यस्तो फुलहरू चाहिँ मान्छेले यसो टिपेर नाकमा यस्तो सुँघ्छ। त्यो चाहिँ don't try this यहाँ आएर है। यहाँ आएर भने कतै पनि त्यस्तो नगर्नु, किनकि त्यो फुलमा भएको यस्तो सुक्दा सिधै त्यसले त्यसो भएको यो कीटाणु यस्तो ब्रेनमा हान्छ अरे। अनि ब्रेनमा हान्नु यतातिर सिधै मान्छेहरू उतातिर आयो भने सिधै हाई एल्टिट्युडमा पुगिदिन्छ। अनि फुल यताउता फुलहरू धेरै छ, मैले धेरै क्यामेरामा कैद गर्न पाएन। त्यो फुलहरू यस्तो चुडेर यस्तो नाकमा सुँघ्दाखेरि चाहिँ त्यसले सिधै ब्रेनमा हान्ने भएर अनि हाई लाग्ने एल्टिट्युड, यस्तो हाई एल्टिट्युड आएर हाई लाग्ने चान्सेस चाहिँ बढी हुन्छ। त्यही भएर त्यस्तो चाहिँ डन्ट नगर है। कोही यसो हाई एल्टिट्युड जाँदैछ भने मैले अगाडि भनेको यस्तो यस्तो फुलहरू चाहिँ सुँघेर नाकमा यसो गर्ने काम चाहिँ नगर। अनि क्या दामी दामी हिमाल छ त यार, हिमाल हो कि के हो, हिउँ परेर हिमाल जस्तो देखिए जस्तो पनि लाग्छ मलाई। ल, हामी यहाँ चिया खान बसेको थियौँ, अनि एकछिन रेस्ट लिएर हाम्रो प्याकहरू चाहिँ उ त्यहाँ छ, अलि उता छ, अनि यताको चाहिँ लोकल सप भनौँ न। हाम्रो मान्छेहरू स्टकको लागि दाउरा चाहिँ धेरै राख्नु पऱ्यो। अनि दाउरा हेर्नु त केटा, कति धेरै दाउरा हो त नि। आम्मा, मान्छे मिहिनेत छ जस्तो लाग्छ। यस्तो झन् यस्तो हुन्छ।
ह्याप हान्नु पऱ्यो, अब यहाँ चिया खानुपर्छ। के को छाला, सायद च्याङ्राको छाला होला जस्तो चाहिँ लाग्छ। भित्र छिर्छु तर मलाई लाज लाग्छ पछि। हामी चाहिँ यहाँ चिया खाँदैछौँ। कुनै दिन नयाँ अनुभव लिइरहेछौँ। यहाँ चाहिँ खच्चड हिँडिरहेको छ। फेरि बाघा हिमालसँगै खच्चर हाम्रो। के हो, एउटा दामी सिनेमेटिक सिन हेरेँ, सिन हेरौँ केटा हो। वाउ। त्यहाँ चिया खाइदिएको, एक कप चियाको 50 रुपियाँ अरे। आमामामा, लुट्छन् केटाहरूले। 50 रुपियाँ एक कप चिया खान्छ त, कालो चिया त्यही पनि। बाँकी ट्रेल पछि हेरौँ केटा हो, थाकिसकेँ म अहिले। खानै पर्ने, महँगो भयो भने सस्तो भयो भने। यो पारीको वनतिर होइन, सुपोषण राष्ट्रिय निकुञ्जमा पर्छ क्या, धेरै जनावर देखिरहेको हुन्छ नि यहाँ। गएर बडाङ बडाङ गोली हानेर मार्नुपर्छ कि क्या। त्यस्तो काम चाहिँ नगरौँ है। What the fuck? कस्तो दामी ट्रेल छ है। आफूले हिँड्न गाह्रो भइरहेछ। अनि कस्तो सेक्सी खोला देखिन्छ यार। ट्रेलहरू राम्रो राम्रो छ होइन, एडभेन्चर टाइपको। बाँकी ट्रेल पछि हेरौँ केटा हो, थाकिसकेँ म अहिले। के हो त अनि आमामामामा, यस्तो सिनले गर्दाखेरि म त पागल हुन्छ होला। What the hell? Oh. अन्त पुरै काठ च्यात्ने रहेछ नि त अनि। काठै काठको धुलो मात्रै छ। This is a real adventure. Camera हल्लिरह होला होइन, don't mind. Okay okay भन न केटाकेटी that. Wow, बाँकी ट्रेलहरू चाहिँ, एडभेन्चरहरू चाहिँ अब अलि माथि गएर हेरौँला है।
Syrup in the soda. Take all that corn and suck it. My life's a blur of flashing lights, loud music, and plastic stars. We tie one on, we have a night, and then.
हामीले चाहिँ केटा होइन, यसरी कसरी नोटिफिकेसन पाउने भन्दाखेरि इन्फर्मेसनको लागि यहाँ यस्तो लेखिदिया हुन्छ होइन, बास बस्नको लागि राम्रो व्यवस्था छ, लोकल स्टाइलकै है। यसरी इन्फर्मेसन लेखिदिया हुन्छ भने तपाईँ कन्ट्याक्ट हान्ने, खाना पकाउनु पऱ्यो भन्ने यस्तो हुन्छ यहाँको लोकल स्टाइल। अब लागौँ त अनि हाम्रो डेस्टिनेसनतर्फ। हेर त केटा हो, कति दामी ठाउँ। आमामामामा, दामी है ठाउँ त। केटा म यो ठाउँमा बसिरहेको थिएँ होइन, मैले यहीको लागि वेटिङ गरिरहेको थिएँ क्या। यहाँ म किन बसिरहेको थिएँ भने यो भ्यू हेर्दै योभन्दा मिस्ट्री कुरा अर्को देखाउँछु म तिमीहरूलाई है। अनि यो ठाउँमा हामीले योभन्दा पहिला पनि हामीले यही ठाउँमा 7-8वटा जङ्गली जनावरहरू देख्या हो। क्या दामी। अनि जङ्गली जनावरहरू देख्या हो, झारल त्यहाँ हो, रत्ता के के भन्छन् त्यस्तो देख्या हो। आज पनि देख्यौँ, हेर न। तिमीहरूले चाहिँ देख्यो देखेन होइन थाहा भएन, तर मैले चाहिँ देखेँ, तिमीहरूले पनि देख्छौ। रोका एकछिन। देख्यो कि नै? 1, 2, 3, चारवटा छ है, चारवटा समथिङ। यो झारल हो कि जस्तो लाग्छ, झारल हो कि झारल त्यहीँ हो, त्यहीँ हो कि के भन्छ यसलाई होइन। हेर्दा केटा हो दामीसँग, 1, 2, 3, चारवटा छ, तिमीले चाहिँ देख होला। योभन्दा पहिला पनि हामीले 7-8वटा देखिरहेको थियौँ यही ठाउँमा, योभन्दा 2 वर्ष पहिले। अहिले पनि देख्यौँ हामीले, हामीले होइन मैले देखेँ, अरू त अगाडि गइसक्यो। अनि त्यहाँ चाहिँ मार्न चाहिँ पाइँदैन है केटा, किनभने अन्त अन्त त लुकीछुपी मारिहाल्छ, अनि यता चाहिँ निकुञ्ज हो नि त, त्यही भएर मार्न अलाउड छैन केटा हो। हामीले देख्यौँ है, तिमीहरूले पनि देख्यौ, त्यही भएर भूपेन्द्र बोहरालाई सब्सक्राइब हान्ने, यस्तो यस्तो एडभेन्चरहरू हेर्ने है। त अब हिँड्नुपर्छ, म मेरो अगाडिको साथीहरूलाई भेटाउनुपर्छ। अगाडि जङ्गलमा देखेको त्यो झारल त्यहाँ के हो मलाई थाहा छैन, एक्चुअली I don't know. अनि जे पनि जङ्गल जनावर हो, एक्चुअली चाहिँ मैले चिनेन त्यो के हो भनेर। झारल हो कि त्यहाँ त्यस्तो के लागिरहेको छ समथिङ है। दामी मजाको देखियो नि त है। लक्की छु क्या केटा हो म त यार, देखिदिइहाल्छु त म त। I don't know यो खोलाको पानी कहाँबाट आउँछ, तर एकदम सफा आउँछ है। पोखरीबाट कस्तो पानी आइरहेको छ यहाँ। मेरो साथीहरू चाहिँ कहाँ पुग्यो थाहै छैन त। दामी भ्यू है, वाउ। केटाहरू होइन, तिमीहरूको मन टुटेको छ, डिप्रेसनमा छौ भने यस्तो यस्तो एडभेन्चरतिर त एक्सप्लोर चाहिँ हान है केटा। यस्तो एडभेन्चर एक्सप्लोर हान्यो भने मनमा शान्ति छाउँछ क्या है। अनि तिम्रो टुटेको मन पनि के भनौँ खुसी हुन्छ, मनले शान्ति पाउँछ यस्तो एडभेन्चरहरू। के कान्दा भ्लगमा यस्तो मिठो मिठो कुरा गरेर मलाई सिकाउँदा केटा हो। मान्छेहरू कसरी यो पारी जान्छ भने यसो जान्छ कि केटा। यहाँबाट देख्दैन है, वेट हान। यस्तोबाट चाहिँ जान्छ है मान्छेहरू। आम्मा। लाइक हेभन हुन्छ। हिँड्दैछौँ हामी। जहाँसम्म लाग्छ मलाई यस्तोमा चाहिँ माछा पाउँदैन है, किनकि यो पानी एकदम सफा छ, यसमा चाहिँ माछा पाउँदैन। लैजाऊ मलाई टाढा टाढा कहीँ कतै। आऊ, लैजाऊ लैजाऊ। टाढा टाढा कहीँ कतै। आऊ। I hope हामी डेस्टिनेसनमा पुग्यो भने त्यहाँ चाहिँ एकदम चिसो भएर ब्याट्री डाउन हुन्छ, तर I hope मोबाइलले साथ दियोस् मलाई होइन केटा हो। यस्तो चाहिँ एडभेन्चर त हेर्नु पऱ्यो त अनि। Wow, what a beautiful view, bro. क्या मिलेको ठाउँ है। पहिला नेपाल घुमौँ, त्यसपछि जाउँला नि बिस्तारै। हाम्रो चाहिँ काम भइरहेको रहेछ पानीको। तिमीलाई म एउटा सजेस्ट दिन चाहन्छु होइन, यो बाटो जति जहाँबाट देखिन्छ नि यहाँबाट आएपछि त्यति उकालो फेरि तल छ क्या, यहाँ देखिँदैन होइन। अनि म्याक्सिमम् मान्छेहरूलाई हाई लाग्ने अनि लेक लाग्ने चाहिँ उकालो यही हो। अनि यहीँबाट मान्छेहरू धेरै फिर्ता पनि हुन्छ, तर हामीलाई केही भएन होइन। अनि फेरि यस्तो बाटोमा हिँड्दाखेरि अनि बिच बिचको यो हुन्छ नि, जो यस्तो यस्तो नछुने क्या, यस्तो नछुने, फुलहरू नसुङ्ने, अनि टक्क बिस्तारै खैरेले हान्नुहुन्छ नि ट्रेक, खैरेले हाने जस्तो ट्रेक बिस्तारै स्लोली हिँड्नुपर्छ। यस्तोमा चाहिँ यस्तो त्यस्तो गर्दा चाहिँ हाई लाग्ने चान्सेस एकदम कम हुन्छ। अनि यस्तोमा चाहिँ आफ्नो केयर आफै गर्नुपर्छ केटाकेटी भएर। अनि कसैले आएर केयर गरिदिनेवाला पनि छैन, मान्छे सबै सेल्फिस हुन्छन् है। आफ्नो केयर आफै गरौँ, साथ सपोर्ट दिने कुरा भयो, तर केयर चाहिँ कसैले गर्दैन कि यतातिर। यस्तोमा गर्दा यो बिच बिचको बाटोहरू फुलसुल नचुट्ने, अनि टक्क यताउता केही पनि नछुइदिने क्या यो झार जङ्गलहरू होइन। अनि बिस्तारै ट्रेक हान्ने, अनि यस्तरी हिँड्दै गयो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। भ्यू यस्तो दामी भ्यू छ त यार है। हामी त्यहाँ कहाँदेखि आयो आयो यहाँदेखि कहाँ थाहै छैन। ट्रेक थकाइ लाग्यो हो। अनि त्यस्तै हो, मैले मिस्टी कुरा धेरै धेरै देखाउँछु। ए हो, म्याक्सिमम् हाई लाग्ने चान्सेस धेरै भएको लेक चाहिँ यस्तो यस्तोमा चाहिँ केयर गर्नु पऱ्यो यार केटा। अनि यहाँ चाहिँ हाम्रो गाउँबाट काण्ड भयो अरे, बाढी पहिरोले धेरै क्षति पुऱ्यायो अरे अरूभन्दा। अँ है, लास्टै यहाँ त लास्टै चिसो फिल भइरहेको, चिसो फिल भइरहेको छ। अनि प्लस के हो भने अब यस्तो भोटतिर आउँदाखेरि यहाँको कस्तो स्मेल नै डेन्जर आउँदैन क्या, धुपी धुपी टाइपको होइन, दामी क्या। घरमा एकछिन फोन गर्नु पऱ्यो केटा हो, बाढी पहिरो आयो अरे, बाख्रा साख्रा माऱ्यो अरे भन्ने कुरा सुनिरहेको थिएँ। हिजो बेलुका परेको असिना 3 फुटसम्म परेको छ अरे, अनि पाइरहेको छैन। धेरै बाख्रा पाइरहेको छन्, त्यो बाख्रा मऱ्यो कि बाँच्यो त्यो पनि थाहा छैन। अनि जस धेरै क्षति हान्यो क्या, अनि छरेको जग्गाहरू बगाएर होइन, 3 फुट असिना हिजो परेको असिना अहिलेसम्म पनि बिलाइरहेको छैन अरे आमा, के भन्ने। अनि असिनाले हानेर ओ सेट, यो खच्चरको पछि पछि जानले टेन्सन। खच्चरले फेरि कस्तो मिठो पात्छ कि गनाउँदै होइन, टेन्सन छ। जुत्ता मैले यहाँ झुन्डाएको थियो केटा हो, जुत्ता चाहिँ पछाडि झुन्डाएको थियो मेरो झोलामा। अनि मलाई जुत्ताभन्दा चप्पलै कम्फर्टेबल भएर मैले चप्पल लगाइरहेको थिएँ। जुत्ता हिजो गलेर, हिजो जुत्ता गलेर एउटा खच्चरवाला दाइले चाहिँ पाएर ल्याइदिनु भएको थियो जुत्ता गलेर। के खोल्यो भन्नुहुन्छ, पिसाब बन्द भयो या खच्चर भयो? ए अनि खच्चरले कस्तो मिठो पात्ने त अगाडि अगाडि गएर। त्याट गाउँमा चाहिँ क्षति राम्रै नराम्रो क्षति पुगेछ। समथिङ 20वटा जति बाख्रा मऱ्यो भने अपडेट आएको छ। यहाँदेखि माथि नेटवर्क छैन, यहाँदेखि तल चाहिँ कल भएको थियो घरमा। हाम्रो चाहिँ 3 4 चारवटा कि पाँचवटा मऱ्यो भन्ने अपडेट आएको छ। अनि चारवटा पाँचवटा मऱ्यो अनि जम्मै बाख्रा चाहिँ पाइएको छैन अरे क्या, सायद त्यो बाख्रा पनि मऱ्यो होला कि। भनेपछि अहिलेसम्म 20वटा जति मरिसक्यो भने अपडेट आएको छ, बाख्रा पनि पाइरहेको छैन होइन। बाख्रै मार्ने असिना कस्तो आइदियो होला क्या आमा। यहाँ भोट क्षेत्र पनि पानी पऱ्यो, पर त पानी पऱ्यो, त्यही भएर हामी डेस्टिनेसन पुग्न सकेन, तल बाटोमै बस्यो। तर यहाँ कम पानी पऱ्यो, तल चाहिँ असिना बढी आएर 3 फुट असिना आइदियो अरे, के नपत्याउनु कुरा यार। अनि त्यसपछि बाख्राहरू त्यत्रो मऱ्यो, धेरै क्षति भयो, जोतेको खेतहरू पुरै काल्दर हेरिदिने भन्छ नि त। अनि त्यस्तै गाउँ स्याउ सुन्तला थियो, बौद्ध चित्र थियो, सबै फाल्दो अरे। केटा मलाई एउटा मिस्ट्री कुरो देखाउन मन लागिरहेको छ क्या यार। क्यामेरा त्यति राम्रो देख्दैन होला, तर मैले चाहिँ देखिरहेको छु। ऊ त्यो पारीको भिरमा हो, एकछिन देखाउँछु है म हल्का बसेर। मैले मेन यहाँको हिस्टोरी पारी पाहाडमा के हेरिरहेको थिएँ भने केटा होइन, मैले चाहिँ यहाँको लोकलहरूले चाहिँ के भन्दो रहेछ भने एउटा त्यो पारी पहाड भिड छ होइन, ऊ त्यो भिडमा चाहिँ अनि एउटा सुनको गाग्री टाइपको के छ भन्ने सुनिरहेको थिएँ मैले, पहिला पनि सुने हो। सुन्न चाहिँ मैले योभन्दा 10 वर्ष पहिले नै सुने हो। अनि त्यति बेला पनि देखाएको थिएँ, अहिले पनि त्यही देखिरहेको छु। तर एक्चुअली क्यामेरामा चाहिँ देख्न नसक्छ, तर यहाँदेखि मैले हल्का देखिरहेको छु। भिर छ होइन, चट्टान छ, चट्टानको बिचमा चाहिँ पुरा त्यो सुनको कलर हुन्छ नि, सेम त्यही कलरको चाहिँ ऊ छ क्या, के गाग्री हो भन्छ। अनि भन्छन् लोकलहरूले, अनि कोही लोकलहरूले भन्छन् कि सुनको गाग्री हो भन्ने कुरा गरिरहेको थिएँ। अनि कोही एक दुईजना दाइहरूलाई सोधेको थिएँ तल, अनि त्यो दाइले चाहिँ के भनेको थियो, सुन होइन होला, कुनै शक्ति होला त्यो चाहिँ, अनि भन्ने कुरा गरिरहेको थिएँ। अनि सायद सुन भए त कोही कसैले न कसैले त तान्थ्यो होला भन्ने कुरा हो। लोकलहरूले त्यो सुन नै हो भन्छन्। अब त्यस्तै त्यस्तै धेरै कुरा पनि छ नि त होइन। अनि त्यहाँ फेरि मैले के सुनिरहेको थिएँ, यहाँबाट यस्तो देखिन्छ, अब त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ मैले सुनेको कुरा यो चाहिँ, अन्त हेलिकप्टर लगेर जाँदाखेरि चाहिँ त्यहाँ हुन्छ नि लाइकली त्यो चाहिँ त्यहाँ देखिँदैन भन्ने कुरा सुनेको थिएँ मैले। अनि तर त्यो मैले चाहिँ आँखाले देखिरहेको छु। अहिले म क्यामेरादेखि जुम गर्छु, के कति देख्छ होइन, क्यामेरादेखि त्यति चाहिँ छुट्याउन सकिँदैन। जुन पाहाड छ नि, यो पाहाडमा होइन, त्यो लोकलहरूले भने यो बिचमा चाहिँ के छ भने मैले सुनको कलर देखिरहेको छु होइन। एक्चुअली मैले जे आँखाले देखिरहेको छु त्यो क्यामेरामा कैद हुन नहुन सक्छ, तर लोकलहरूले भनेको चाहिँ त्यही हो है। ऊ त्यो बिचमा चाहिँ देखिरहेको छ नि, त्यो चाहिँ सुन हो भन्ने सुनेको थिएँ। जस्तो छ सेम कलर त सुन नै हो त्यो, अनि गोल्ड युनिक टाइपको बिचमा चाहिँ नहुनु पर्ने भन्ने कुरा हो। जुन भिरको कलर छ त्यो भिरको कलरमा चाहिँ त्यो पनि त्यही भिरको कलरको भइदिए चाहिँ त्यो ढुङ्गै हो भन्ने हुन्थ्यो, तर त्यो ढुङ्गा भन्दा गोल्ड कलरको चाहिँ छ होइन। त्यो मान्छेले लोकलहरूले चाहिँ सुन नै भन्छ। ओ त्यहाँ छ हेर्दै केटा, तर एक्चुअली त्यो के हो I don't know होइन। लोकलहरूले चाहिँ सुन भन्छ। अब यहाँबाट हेर्दा पनि युनिक टाइपको देखिन्छ क्या, जुन त्यो भिरको कलर छ नि त्यो कलरको छैन क्या। चट्टानको बिचमा चट्टान छ, चट्टान एउटा कलरको भयो, अनि बिचमा चाहिँ सानो गाग्री जस्तो चाहिँ येल्लो कलरको छ क्या, त्यो सुन कलरको छ क्या। त्यही भएर मान्छेले सुन हो भन्दै थियो। अनि त्यहाँ गयो भने फेरि देख्दैन अरे, कुनै शक्ति होला, कोही लोकलले कुनै शक्ति होला भन्छ, अनि कोही कोहीले चाहिँ सुन नै हो भन्ने जस्तो कुरा गर्छ। के हो I don't know. होइन, तर त्यति नभन्नु पर्ने कि है। त्यो कलर पनि त्यो भिरै भए पनि दाइ, त्यो चट्टान भए पनि त्यो चट्टानकै कलर हुने हो नि त है।
त्यही भएर नि हो। अब यो नभए त बिचमा त्यही भएर नि हो।
चट्टानको बिचमा हेर्नु न, त्यो गोल्ड कलरको त छ नि त यो।
त्यो ठ्याक्कै फेरि बिचैमा रहेछ होला, नभए त त्यत्तिकै त भन्दैन, देखिँदैन।
अनि फेरि त्यहाँ जाँदाखेरि त्यहाँ देखिँदैन भन्ने कुरा पनि भएको थियो अगाडि। अनि एकजना दाइ तल त्यो भैँलीको दाइसँग सोधेको थियौँ, त्यो दाइले चाहिँ यहाँ कुनै न कुनै शक्ति होला, सुन त होइन होला, सुन भए त अहिलेसम्म तानिहाल्थ्यो भन्ने कुरा पनि गरेको थियो।
ए त्यो पनि केही न केही होला, शक्ति होला, शक्ति भएपछि त लुकिन्छ।
के नि यस्तै मिस्ट्री कुरा धेरै छ नि त, तर सिउरेनी भन्छ माथि यताउता पनि धेरै छ।
ल म गएँ है।
ल हुन्छ दाइ, म पनि आउँछु बिस्तारै। हामी हिँडेको अलमोस्ट केटा अब 2-3 दिन भइसक्यो होइन, 2 दिन भइसक्यो। हामी हाम्रो डेस्टिनेसन पुग्न अझै 1-2 दिन लाग्छ भन्ने शङ्का छ, लाग्छ पनि होला होइन। तर म त तिमीलाई के भन्छु भने कुनै न कुनै टाइम मिलाएर यसो एडभेन्चर हान्न जाऊ भन्छु है। मैले यहाँ देखिरहेको छु होइन, मैले एक्चुअली जे देखिरहेको छु त्यो भ्लगमा नदेख्न सक्छ। अनि मैले मनदेखि छुट्टै फिल गरिरहेको छु, दिमागले छुट्टै सोचिरहेको छु, आँखाले छुट्टै देखिरहेको छु क्या। जे भयो नि मैले मनबाट चाहिँ शान्त पाइरहेको छु क्या, वाउ भन्ने टाइपको। फिजिकल स्ट्रगल चाहिँ धेरै भयो केटा होइन, फिजिकल स्ट्रगल त धेरै भयो, धेरै हिँड्यौँ हामी। अनि मलाई फेरि यस्तो यस्तो धेरै ठाउँहरू एकदम एक्सप्लोर हान्न मनपर्ने, यस्तै ठाउँ मनपर्छ क्या यार, किन होला।
Hi bro, hi. I don't know. I just love it, bro. I just love it, bro. Wow.